भैँसी र गोरुलाई सुधार्नु पर्यो भने हामी लट्ठीको प्रयोग गर्छौँ, जसलाई हामी लौरो भन्छौँ नेपालीमा। यदि कुकुरलाई सुधार्नु पर्यो भने ढुङ्गाको प्रयोग गर्छौँ, जसलाई हामी स्टोन भन्छौँ इङ्ग्लिसमा। तर हाम्रो आदरणीय नेता उग्रनारायण यादवज्यूलाई सुधार्नु पर्यो भने के को प्रयोग गरौँ त्यो मलाई थाहा भएन, त्यो जनताहरूलाई पनि थाहा छैन।
भन्नुभयो। अब 11को परीक्षा म त कति एक महिना त्यो चोरी होइन कि अब परीक्षाको बापतमा 700 शुल्क आउँदैन नि त स्कुलमा।
मतलब विगतदेखि चोरी भयो, तपाईँ पनि चोरी गरिदिने है म्याम? अनि के हो यो? बिना बिलको म्याम, बिना बिलको पैसा लिइन्छ म्याम, बिना बिलको तपाईँ प्र बोल्दै हुनुहुन्छ।
यो परीक्षाको शुल्क अहिले स्कुलमा बिल पनि थिएन कि म सबै कुरा ह्यान्डल गरिरहेको छु। भर्खर एक महिना भयो कि अहिले भएको,
अरे क्या मजाक होइन म्याम, क्या मजाक गर्दै हुनुहुन्छ तपाईँ? बिल थिएन त्यही भएर बिल काटेर दिइनँ, बिना बिलको पैसा उठाउन पाइन्छ म्याम?
छैन। वेबसाइट के को लागि? वेबसाइटमा कर्मचारीहरूको यदि फोटो हेर्नुहुन्छ भने करार कर्मचारीहरूको फोटो लगाइएको छ, दुई तिनवटा छ थाहैको पनि, तर अझै कर्मचारीहरूसँग विभेद के को लागि?
होइन?
त्यो पैसा तपाईँकै लिडरसिपमा उठेको छ है म्याम।
हजुर, होइन, तिनवटा माविको सल्लाह अनुसारले भएको हो कि, किनकि पहिल्यैदेखि नै लिँदै आउनु भएको उहाँहरूलाई पनि
त्यो पैसा जो त्यही त तिनवटा माविको कुन कुन मावि म्याम? नाम भन्नुहोस् त म्याम, नाम भन्नुहोस् न,
भगवानपुरमा तिनवटा त मावि छ, नहरा अनि नरुवा अनि भगवानपुर होला।
कुन कुन नाम भन्नुहोस् न म्याम। यो तिनवटा स्कुलको नाम थाहा छ नि तपाईँलाई? छैन?
सुन्नु न, म अहिले भने त नहरा, भगवानपुर अनि नरुवा, भगवानपुरको तिनवटा स्कुल।
अरे यो त गाउँको नाउँ भयो नि म्याम, जसरी कि तपाईँको लक्ष्मीनारायण कौशल्या मावि स्कुलको नाउँ हो नि, त्यस्तै दुईवटा स्कुल अझै छ, त्यसको नाम थाहा छ कि नै?
सुन्नु न, यो सम्बन्धी सुन्नु न, म अहिले बाटोमै छु कि म।
कुन नीति नियम कानुनबाट उठाउँदैछ भनेर सोद्धा एउटा म्याम हुनुहुन्छ कविता ठाकुरजी, उहाँलाई आफै थाहा छैन, उहाँ आफै अन्यलमा हुनुहुन्छ। त्यो रेकर्ड हामी हालिदिँदैछौँ।
अहिले जुन तपाईँ उठाउँदै हुनुहुन्छ नि 700-800 रुपियाँ प्रत्येक विद्यार्थीबाट, त्यो के बापत उठाउँदै हुनुहुन्छ त्यो भन्नुहोस् न।
हजुर हजुर हजुर, त्यो परीक्षा नै सञ्चालन गरे बापत हो कि, किनकि अब परीक्षामा कपीहरू
त्यो कुन नियम र कानुन र ऐनमा लेखिएको छ म्याम यो 500-700 रुपियाँ
त्यही भएर त तपाईँलाई एकचोटि बसेर बसेर कुरा गरौँ भनेको थियो फोनमा सबै।
उठाउने
म विगतमा पनि धेरै भिडियोहरू बनाइसकेको छु, तर तपाईँलाई एउटा रेकर्ड सार्वजनिक गर्नेछु। त्यो रेकर्डमा प्रलाई नै थाहा छैन 700-800 रुपियाँ के को लागि उठाउँदैछु।
है?
अनि सर्टिफिकेटहरू पनि त दिन्छ नि त यो बापतमा।
अरे धेरै कुरा दिन्छ, सुन्नु न म्याम, यो गभर्मेन्ट स्कुलमा, गभर्मेन्ट स्कुल भनेको निःशुल्क शिक्षा दिने ठाउँ हो, तर यदि तपाईँ उठाउँदै हुनुहुन्छ कुनै शीर्षकमा पैसा भने बिल काटेर दिनु पर्यो।
हजुर,
त्यो तपाईँहरूले न बिल काटेर दिँदै हुनुहुन्छ बिल?
अहिले बिलको म सबै भने त म एकदम नयाँ छु कि तिन।
गाउँपालिकाको बारेमा भन्न गइरहेको छु, जुन गाउँपालिकाको आथामाईको कथा बेग्लै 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 खालको छ। त्यो गाउँपालिकाको नाम हो भगवानपुर गाउँपालिका।
Hello, morning.
Morning ma'am. हजुर।
ए, म बिजी बिजी नै छु कि, 2-3 दिनको छुट्टी थियो नि त, अनि म बाहिर आएको थिएँ नि त, अनि अहिले पनि म बाहिरै छु कि। अनि लाहानमा आउनु न त, तपाईँ कहाँ बस्नुहुन्छ?
ए के थियो लाहानमा?
होइन, कुरा यही सम्बन्धीमा के कुरा हो, तपाईँले भन्नुभएको थियो नि त्यो कुरा।
होइन म त अहिले बर्दिवास आइसकेँ।
ए, म पनि बाहिरै छु अहिले त, म पनि भ्याउँदैन 4-5 बजीतिर।
होइन 4-5 बजीतिर पनि म आउन सक्दिनँ। कुन ठाउँमा आउनुहुन्छ तपाईँ?
म त अहिले खुरकोटतिर छु।
ए ठिक छ। होइन यो स्कुलकै विषयमा कुरा गर्नुपर्ने थियो म्याम, म तपाईँलाई एकछिनमा कल गर्दैछु है, अलि बाहिर छु म ल।
फेरि मेरो फोन पनि नलाग्न सक्छ, भेटेर कुरा गर्दा हुन्छ नि। लाहानमा आउनु न 4-5 बजे।
अरे लाहान फेरि अब कसरी आउने म्याम, बाहिर छु, अलिक काममा व्यस्त छु, तपाईँले फोनमै कुरा गर्न मिलिहाल्छ।
ए, त्यसो भए भोलि भेट्नु न त 1-2 बजीतिर।
अरे अलि म एक हप्ताको लागि अलि बाहिर छु कि, एक हप्ताको लागि अलि बाहिर छु।
टाइम मिलाएर भेट्नु, लाहानमा भए पनि भगवानपुरमा भए पनि।
किन फोनमा कुरा गर्न मिल्दैन र म्याम?
होइन, मिल्नु त मिल्छ कि अहिले अब तपाईँले हिजो भन्नुभयो कल गर्नलाई, अनि अहिले त फेरि म बाहिरको बाहिरै छु, एकदम गाडीमै छु नि त, अनि त्यही भएर विषयमा चाहिँ अलिक
अनि त्यही म पनि तपाईँकै वेटिङमा थिएँ, किनभने तपाईँ जुन यो 700-800 रुपियाँ जुन उठाउँदै हुनुहुन्छ नि तपाईँहरू
हो,
बिना कुनै न त तपाईँहरूले बिल काटेर दिँदै हुनुहुन्छ, के बापत उठाउँदै हुनुहुन्छ त्यो भनिदिइहाल्नुहोस् न।
त्यही भएर त बसेरै कुरा गरौँ भनेको चाहिँ। म पनि नयाँ हो नि त अहिले, म पनि भर्खर एक महिना जति भयो नि त भएको।
ए एक महिना मात्रै भयो?
म एक महिना अनि पहिल्यैदेखि लिइरहनु भएको रहेछ क्या पहिला।
ठिक छ म्याम, तपाईँ एकचोटि सोध्नु होला, तपाईँ आफ्नो कोही होला नि पुरानो या कोही साथीहरू तपाईँको रौनक को हो भनेर सोध्नु।
होइन होइन, हाम्रो यो यस्तो हो क्या, हाम्रो भगवान्पुरभरिमा।
रौनक सुन्नु न, रौनक को हो भनेर सोध्नु होला।
हजुर,
अब तपाईँ हिजो चिन्नु भएन रहेछ, त्यो ठिकै छ, तर
म नयाँ छु कि, म त्यो गाउँको पनि होइन नि त, म बाहिरकै हो नि त, म गाउँको पनि होइन।
होइन त्यही त, नयाँ हुनुहुन्छ भने कसरी यो अब तपाईँहरूले पैसा उठाउनुहुन्छ, अनावश्यक दुःख दिन खोज्नुहुन्छ, तर नयाँ हुनुहुन्छ भनेर म्याम त यो पन्छिने काम कसरी हुन्छ म्याम?
अनि सुन्नु न, हो सुन्नु न, सुन्नु न, होइन कि अनावश्यक होइन कि, यो पहिल्यैदेखि सरहरूले लिँदै आउनुभएको रहेछ। भगवान्पुरमा 3वटा मावि छ नि त, पहिल्यैदेखि लिइराख्नु भएको रहेछ कि यो 800 रुपियाँ पहिल्यैदेखि नै, किनकि सरकारले त यो 2-4 वर्षदेखि नै छोडेको हो, त्योभन्दा पहिला त सरकारले नै लिने गर्थ्यो नि त यो परीक्षा।
होइन त अहिले जुन तपाईँ उठाउँदै हुनुहुन्छ नि 700-800 रुपियाँ प्रत्येक विद्यार्थीबाट, त्यो के बापत उठाउँदै हुनुहुन्छ त्यो भन्नुहोस् न।
हजुर हजुर हजुर, त्यो परीक्षा नै सञ्चालन गरे बापत हो कि, किनकि अब परीक्षामा कपीहरू,
त्यो कुन नियम र कानुन र ऐनमा लेखिएको छ म्याम यो 500-700 रुपियाँ
त्यही भएर त तपाईँलाई एकचोटि बसेर बसेर कुरा गरौँ भनेको क्या।
उठाउने?
फोनमा सबै कुरा अब मैले तपाईँलाई सम्झाउन पनि मिल्दैन, म पनि नयाँ हो मलाई
अरे म्याम मलाई, अरे नयाँ हुनुहुन्छ ठिक छ, तर मलाई एउटा मात्रै कुरा तपाईँ भनिदिनुहोस्, यो 700-800 रुपियाँ जुन उठाउँदै हुनुहुन्छ तपाईँ, त्यो कुन नीति नियम कानुन ऐन बमोजिम शिक्षा ऐनमा कहाँ लेखिएको छ त्यो बमोजिम उठाउँदै हुनुहुन्छ? त्यो त एउटा प्रको दायित्व हो नि। पारदर्शिताको कुरा गर्नुहुन्छ तपाईँहरू, विद्यार्थीलाई पढाउनुहुन्छ, तपाईँहरू आफै यो रुपियाँ उठाउँदै के के गर्दै बस्ने अनि कसरी हुन्छ म्याम?
होइन कि यस्तो छ कि हाम्रो पनि त मावि के अरे 12 पढाउने एकजना मात्रै सर हुनुहुन्छ नि त 12मा, अनि अब अरू सरहरूले पनि पढाउँदै हुनुहुन्छ नि माविको, अनि सबैले कपी चेक गर्नु पर्यो परीक्षाको लागि कपीहरू,
त्यो ए त्यो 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 सबैको टिप्सको लागि यो 700-800 रुपियाँ उठाउँदै हुनुहुन्छ म्याम है?
अनि सर्टिफिकेटहरू पनि त दिन्छ नि त यो बापतमा,
अरे धेरै कुरा दिन्छ, सुन्नु न म्याम, यो गभर्मेन्ट स्कुलमा, गभर्मेन्ट स्कुल भनेको निःशुल्क शिक्षा दिने ठाउँ हो, तर यदि तपाईँ उठाउँदै हुनुहुन्छ कुनै शीर्षकमा पैसा भने बिल काटेर दिनु पर्यो।
हजुर।
त्यो तपाईँहरूले न बिल काटेर दिँदै हुनुहुन्छ बिल?
अहिले बिलको म सबै भन्ने त म एकदम नयाँ छु कि, तिनवटा मावि छ नि त, अनि तिनवटा माविले नै यो सहमति गरेर
अरे मलाई थाहा छ तिनवटै माविमा तपाईँहरू उठाउँदै हुनुहुन्छ पैसा, तर के बापत पैसा उठाउँदै हुनुहुन्छ त्यो त बुझ्न पाउन्न म्याम। एउटा अब पीडित अभिभावकले
त्यही त भने त परीक्षा बापत नै हो कि। अनि मलाई अब सरहरूले भन्नुभयो पहिलादेखि नै लिँदै आउनुभएको हो।
त छ, कुनै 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 ऐनमा, कुनै नियममा, कुनै शिक्षा ऐनमा नीति नियम कानुन छ म्याम यो 700 रुपियाँ उठाउने?
म के भन्ने अब यस्तो हो कि म पनि नयाँ हो, मलाई सबै कुरा जानकारी थिएन। अनि सरहरूले भन्नुभयो पहिल्यैदेखि नै लिँदै आउनुभएको रहेछ, पहिला जीवन सर हुनुहुन्थ्यो नि, अनि पहिल्यैदेखि नै लिँदै आउनु भएको थियो। यो पहिले यो कुरा उठेको भए त यो कुरा सावधान भइहाल्थ्यो, यो कुराको बारेमा कसैले केही उठाएन नि त योभन्दा अगाडि यो कुराहरू।
मतलब
अनि उनीहरूले अब त्यही अनुसारले भने, पहिला पनि सरकारले चलाउँदाखेरि पनि 800 रुपियाँ लिने गरेको रहेछ, जुन बेलामा सरकारले 11को परीक्षा लिन्थ्यो त्यो बेलामा।
उठा, अरे म्याम तपाईँ त शिक्षक हुनुहुन्छ नि, त्योमा पनि प्र हुनुहुन्छ होइन?
हजुर हजुर,
अब मलाई एउटा कुरा मात्रै बुझाइदिनुहोस् न तपाईँले कि कमसेकम यो के को पैसा लिँदै हुनुहुन्छ, त्यो कुन नीति नियम कानुन ऐनमा लेखिएको छ, त्यो त शिक्षकलाई थाहा हुनुपर्ने कुरा हो होइन कि गलत सोध्दैछु म्याम?
परीक्षा शुल्क बापत नै हो कि, त्यसमा धेरै शीर्षकहरू आउँछ। अब मैले के भन्ने हो, अब हाम्रो पनि त माविमा एउटा मात्रै, उच्च माविमा एउटा मात्रै टिचर हुनुहुन्छ, सबै तलको टिचरले नै पढाइरहनु भएको छ।
त्यो परीक्षा
यो प्राविको टिचरले पनि पढाइरहनु भएको छ, करारको टिचरले पनि पढाइरहनु भएको छ।
म्याम, त्यो परीक्षा शुल्क सुन्नु न म्याम, लक्ष्मी नारायण कौशल्या मावि स्कुल नाहरामा जुन छ त्यसको प्र तपाईँ बोल्दै हुनुहुन्छ, प्रलाई कानुन अलिअलि त थाहा होला नि कि म के बापतको पैसा उठाउँदैछु, विद्यार्थीलाई बिल काटेर दिनुपर्छ कि यस्तै मतलब मनमर्जीमै तपाईँ यो 700 रुपियाँ उठाउनु भयो?
होइन, तिनवटा माविको विचार पहिला पनि यो लिने गरेको थियो नि त। अब पहिलेको यो कुराको सावधान भएको भए यो पालि लिँदैन थियो होला सरहरूले पनि, होइन। अब सरहरूले मलाई भन्नुभयो अब 11को परीक्षा म त कति एक महिना त्यो चोरी होइन कि, अब परीक्षाको बापतमा साँच्चीकै शुल्क आउँदैन नि त स्कुलमा, यो परीक्षाको शुल्क
मतलब विगतदेखि चोरी भयो तपाईँ पनि चोरी गरिदिने है म्याम? अनि के हो यो? बिना बिलको म्याम, बिना बिलको पैसा लिइन्छ म्याम, बिना बिलको तपाईँ प्र बोल्दै हुनुहुन्छ।
अहिले स्कुलमा बिल पनि थिएन कि, म सबै कुरा ह्यान्डल गरिरहेको छु, भर्खर एक महिना भयो कि अहिले भएको।
अरे क्या मजाक होइन म्याम, क्या मजाक गर्दै हुनुहुन्छ तपाईँ? बिल थिएन त्यही भएर बिल काटेर दिइनँ, बिना बिलको पैसा उठाउन पाइन्छ म्याम?
बसेर कुरा गरौँ न। म पनि बाहिर खुर्कोटमै थिएँ, खाना खानलाई ओर्लिएको थिएँ, त्यही भएर तपाईँले फोन गर्नुहुन्न भनेर मैले फोन गरेको हो कि।
होइन म्याम, तपाईँको फोन सुनेर म एकदम खुसी भएँ। विद्यार्थीहरूको भविष्यको साथमा तपाईँको पेसा जोडिएको छ। विद्यार्थी
होइन, तपाईँले सुझाव दिनुभयो, यो राम्रो कुरा हो। यस्तो गल्ती भयो भने तपाईँले सम्झाउनु किन
होइन, मैले सुझाव दिएको होइन म्याम, यो बारम्बार भगवानपुर गाउँपालिका लगायतका विद्यालयहरूमा भइरहेको छ।
होइन, तपाईँले यो कुराहरू उठाउनु राम्रो कुरा हो कि। यो कुरा उठायो भने पछि सावधान पनि त हुन्छ नि। तपाईँले सजग गराउनु धेरै राम्रो कुरा हो। अहिले नै यो कुराहरू सजग गरायो भने पछिको दिनमा पनि त लिँदैनन् नि। यदि योभन्दा पहिल्यै तपाईँले सजग गराएको भए त यो यस्तो हुँदैन थियो होला पनि।
अरे म्याम, तपाईँहरू उठाउँदै हुनुहुन्छ अनि त अभिभावकले मलाई जानकारी गराएको छ नि। हामीलाई जानकारी नभएपछि हामी भगवान् हो र म्याम?
हो, यो कुरा राम्रो हो कि। अनि म पनि अब नयाँ थियो होइन, सुन्नु न, म पनि नयाँ थिएँ, यो कुराहरू जानकारी गराउनु भयो, राम्रो भन्नुभयो होइन।
भगवान् हो म्याम म।
अब यो बापतमा अब कसरी यसको के बापतमा हो, अब तिनवटै माविहरू बसेर सल्लाह गरेर पैसा फिर्ता गर्नुपर्छ कि अब यो सम्बन्धित के गर्नुपर्छ कि भनेर सल्लाह गर्दा राम्रो होइन?
ठिक छ, त्यो पैसा तपाईँकै लिडरसिपमा उठेको छ है म्याम।
हजुर, होइन, तिनवटा माविको सल्लाह अनुसारले भएको हो कि, किनकि पहिल्यैदेखि नै लिँदै आउनु भएको उहाँहरूलाई पनि
त्यो पैसा जो त्यही त तिनवटा माविको कुन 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 मावि म्याम? नाम भन्नुहोस् त म्याम, नाम भन्नुहोस् न,
भगवानपुरमा तिनवटा त मावि छ, नहरा अनि नरुवा अनि भगवानपुर होला।
कुन कुन नाम भन्नुहोस् न म्याम। यो तिनवटा स्कुलको नाम थाहा छ नि तपाईँलाई? छैन?
सुन्नु न, म अहिले भने त नहरा, भगवानपुर अनि नरुवा, भगवानपुरको तिनवटा स्कुल।
अरे यो त गाउँको नाउँ भयो नि म्याम। जसरी कि तपाईँको लक्ष्मीनारायण कौशल्या मावि स्कुलको नाउँ हो नि, त्यस्तै दुईवटा स्कुल अझै छ, त्यसको नाम थाहा छ कि नै?
सुन्नु न, यो सम्बन्धी सुन्नु न, म अहिले बाटोमै छु कि, म ड्राइभमा उयो बाहिर आएको छु।
म्याम नाम भनिदिनु न प्लिज म्याम, प्लिज म्याम, नाम भनिदिनु न प्लिज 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 म्याम।
बरु भेटेरै कुरा गरौँ ल, भेटेरै कुरा गरौँ न, यो सम्बन्धी भेटेरै कुरा गरौँ न।
त्यो स्कुलहरूले पनि त्यो सुन्नु न म्याम, कविता म्याम, कविता म्याम, तपाईँले अनि
तपाईँ बेलुका हुन्छ कि भोलि हुन्छ, तपाईँलाई कुन टाइममा फुर्सद मिल्छ त्यही बेलामा भेटौँ न ल। सुन्नु न, तपाईँले यो गाडीहरूको पनि आवाज सुन्दै हुनुहुन्छ होला कि, म बाहिर छु अनि एकदम।
होइन ठिक छ, म सुन्दै, अरे म्याम एकै मिनट सुनिदिनु न। तपाईँ अनधिकृत रूपमा पैसा उठाउनुभयो विद्यार्थीहरूको साथमा, त्योमा चोर चोर मस्योर भाइ भनिन्छ नि म्याम, सुन्नु न
हजुर हजुर, होइन, यो सरसल्लाह गरेर अब कसरी के गर्नुहुन्छ होइन, तपाईँहरूले सुझाव दिनुभयो, राम्रो हो कि। म पनि नयाँ हो, तपाईँहरूले यो जानकारी गराउनु भयो, भोलिको दिनमा मलाई पनि सहज हुन्छ नि त काम गर्नलाई।
म्याम।
यतिको जानकारी दिनु। अब सबै कुरा मैले सुन्नु न, प्र भन्दै हुँदैमा मलाई सबै कुरा थाहा हुन्छ भन्ने छैन नि त, झन् त्यहीमाथि म नयाँ छु होइन, अनि झन् म लेडिज छु।
म्याम मेरो कुरा सुन्नु न म्याम, मेरो लास्ट कुरा सुन्नुहोस् न।
हजुर
तपाईँ 700 कि 800 कति रुपियाँ उठाउनु भएको हो?
हजुर हजुर, यो कुरामा म भेटेर कुरा गर्छु ल, म अहिले बाहिरै छु, म पछि बोल्छु, बरु तपाईँ भेटेर कुरा गर्नु होला।
ल ल ल ठिक छ, ल 700 या 800 मध्ये कुनै छ, ल त्यो पनि भन्नु पर्दैन तपाईँलाई। तपाईँ एउटा कुरा भन्नुहोस्, चोर चोर मसियोत भाइ भनेर भनिन्छ नि म्याम, सुन्नु न, चोर चोर मसियोत भाइ भनेर भनिन्छ नि म्याम, त दुईटा स्कुलले माविले त्यस्तै गरियो, तपाईँले पनि त्यस्तै गरिदिए दिनुभयो।
भेटेरै कुरा गरौँ न, भेटेरै कुरा गरौँ न। हजुर हजुर, सुन्नु न, त्यो 700-800 रुपियाँ, सुन्नु न, 700-800 उठाएर खल्तीमा राख्ने पनि होइन क्या, मेरो त्यस्तो भावना पनि छैन होइन।
अरे के गर्ने हो त म्याम?
मैले त्यो
अनधिकृत रूपमा यो पैसा असुली भइरहेको छ भन्ने मिल्यो कि भन्न मिल्यो कि मिलेन?
होइन, अब तपाईँहरूले सुझाव दिनुभयो, राम्रो भयो, यसलाई कसरी सावधान गर्न सकिन्छ, म पनि नयाँ मान्छे नै छु होइन।
ठिक छ म्याम, यो रेकर्ड म्याम सुन्नु न म्याम, यो रेकर्ड हामीले के भन्छ मिडियामा हाल्नेछौँ, ठिक छ?
हजुर हजुर,
तपाईँको कुरा आरएनसी खबर मार्फतले प्रसारण हुनेछ म्याम।
सुन्नु न, म त सुन्नु न, म एक त नयाँ छु, तपाईँले सुझाव दिनको साटो झन् मनोबल खसाउने काम गरिरहनु भएको छ। यस्तो कुनै अब गल्ती भएको छ भने एक्कासी मिडियामा हालेर तपाईँले झन् मनोबल खसाउने काम गर्नुहुन्छ कि।
अरे म्याम कस्तो कुरा गर्नुभएको?
त्यहीमाथि म यो गाउँको, सुन्नु न,
मनोबल म खसाउँदैछु, तपाईँहरू पैसा असुली गर्ने अनधिकृत रूपमा, अनि मनोबल म खसाउँदैछु म्याम।
सुन्नु न, सुन्नु सुन्नु, म त झन् यहाँको नयाँ, मेरो त गाउँ पनि होइन, मैले त गाउँलाई सुधार गर्छु केही भनेर मैले झन् एक महिना
त काम गर्न सक्नुभएको छैन भने राजीनामा दिनुहोस् न म्याम। त के हो यो? तपाईँ अनधिकृत रूपमा पैसा उठाउने नयाँ नयाँ भनेर के हुन्छ?
मैले किन काम गर्नु? सुन्नु न, मेरो क्यापेसिटी छ अनि न मैले लिन गर्न सक्छु भनेर त मैले गरेको होइन।
क्यापेसिटी यही छ, तपाईँको क्यापेसिटी यही हो, 700 800 उठाउने। तपाईँको क्यापेसिटी वही विद्यार्थीसँग निःशुल्क शिक्षाको नाउँमा 700 800 उठाउने, त्यही तपाईँको क्यापेसिटी हो म्याम।
सुन्नु न, अब यसमा सुन्नु न,
तपाईँ त ठुलो क्यापेसिटीवाला मान्छे हुनुहुन्छ अनि म्याम।
तपाईँ मसँग भेटेर कुरा गर्नु होला ल, म अलि बाहिरै छु।
नेपाली गीत छ, लुट्न सके लुट कान्छा, लुट्न सके लुट, हाम्रो यही देश नेपालमा छ छुट। अलि व्यङ्ग्याए, तर यो वास्तविक कुरा हो। हामी आज जहाँबाट बोल्दैछौँ त्यो मध्य प्रदेश हो। त्योमा पनि मध्य प्रदेशको यदि स्थानीय तहको कुरा गर्नुहुन्छ भने देशको कुरामा अहिले गरिन। मध्य प्रदेशमा केही स्थानीय तहहरू यस्तो नमुना छ कि त्यसको बारेमा नमुना जति सुकै व्याख्या गर्दा पनि कम्ती पर्छ। त्यही नमुनाको स्वरूप आज म तपाईँहरूलाई एउटा यस्तो गाउँपालिकाको बारेमा भन्न गइरहेको छु जुन गाउँपालिकाको अथामाईको कथा बेग्लै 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 खालको छ।
त्यो गाउँपालिकाको नाम हो भगवानपुर गाउँपालिका। सुन्नमा कति राम्रो लाग्यो। त्यो सिरहा जिल्ला स्थित रहेको छ। त्यो भगवानपुर गाउँपालिका सुनिरहँदा मलाई सबभन्दा पहिला के सुनाइ आउँछ भने, के प्रनाउन्स गर्न मन लाग्छ भने भगवान, त्यसपछि पुर। त्यो भगवान भन्ने शब्दसँग पनि भगवानपुरका आदरणीय अध्यक्षज्यू भगवान भगवान भनेर भगवानसँगै लुट्न पाए लुट कान्छा, लुट्न पाए लुट गरिदिएको छ। भगवानलाई पनि छोडेको छैन। भगवानपुरको गाउँपालिका अध्यक्षज्यूको बारेमा आज केही भन्ने मन लाग्यो। त्यो भन्न फेरि किन मन लाग्यो भने म बारम्बार भन्दैछु नि, हुन त हाम्रो विगतका मध्य प्रदेशको शिक्षा मन्त्रीज्यूको अवस्था पनि अस्तव्यस्त नै थियो। केही बिचमा फेरि शिक्षाकै विशेष फर्स्ट नम्बरको कुरा जोड्न चाहे। हाम्रो आदरणीय अध्यक्ष उग्रनारायण यादवज्यू अलिकति चिन्तित भएको होला बेचारा। उहाँ बेचाराले कल गर्दा उहाँ फोन काट्नुहुन्छ मेरो। मलाई थाहा भएन मबाट के दुखी हुनुहुन्छ उहाँ, उहाँले म के गरिदिएको छु थाहा भएन। तर मलाई के लागेको थियो भने यो जेनजी आन्दोलन भादो 23 उग्रनारायण यादवज्यूलाई स्मरण सधैँ रहनेछ भन्ने बुझेका थियौँ। तर हामी यो बिर्सेका थियौँ, होइन नेता हो नि, यो नेताहरू त फेरि कसरी बिर्सिँदैन र, बिर्सिन सक्छ। नेता भनेको त फेरि बिर्सिने नबिर्सिने कुरा बेग्लै जाओस्, प्रोफिट मात्रै बुझिने भनेर नेता भनिन्छ भनेर बुझिन्छ नि। अब भगवानपुर गाउँपालिकाको अवस्थाबारे भन्नुपर्दाखेरि फर्स्ट नम्बरमा शिक्षाको अवस्थाबारे भन्छु। शिक्षाको अवस्थाबारे भनिरहँदा फेरि दुःख कहाँ लाग्छ भने हामीले एउटा स्कुलको प्रसँग कुरा गरेका छौँ। त्यो विषयलाई ब्यालेन्स गर्नको निम्ति गाउँपालिका अध्यक्ष उग्रनारायण यादवज्यूलाई बारम्बार कल गरे, तर उहाँले कल रिसिभ गर्नु भएन। एकचोटि कल रिसिभ गर्यो, व्यस्त छु भनेर कल काट गर्नुभयो, ठिकै छ व्यस्त होला। एक दिन वेट गर्यौँ, दुई दिन वेट गर्यौँ, तीन दिन वेट गर्यौँ, तर उहाँको रिप्लाई भएन। म बारम्बार प्रत्येक दिन लगभग 4-5 चोटि कल गरेकै छु, उहाँले रिसिभ गर्नु भएन, कट कट गर्नुभयो। ठिक छ, व्यस्त हुनुहुन्छ होला उहाँ, हाम्रो अध्यक्षजी हुनुहुन्छ, भगवानपुर गाउँपालिकालाई एकदम युनिक गाउँपालिका भनौँ न, राज्य सत्तावाला हुन्छ नि, एकदम कमालको गाउँपालिका बनाउने सेरोफेरोमा होला कि, मिसन भिजन बनाउँदै होला कि भन्ने आशंकाहरू छ। खुसी पनि छु, तर सोचेकै त्यही गर्दैछ र त्यही गर्दैछ। भगवानपुर गाउँपालिकालाई नमुना गाउँपालिका बनाउनको निम्ति आदरणीय अध्यक्षज्यू खट्दै हुनुहुन्छ, त्योमै व्यस्त भएर फोन रिसिभ गरिराख्नु भएको छैन कि कसो? यदि साँच्चीकै त्यो कुरा हो भने शिक्षाको अवस्थाबारे गाउँपालिका अध्यक्षज्यूसँग सोधौँ कि नसोधौँ? म हनुमान प्रसाद शारदा उच्च मावि इनरवाको बारेमा बोलिसकेको छु, जुन भगवानपुर गाउँपालिका वार्ड नम्बर 5 मा अवस्थित रहेको छ। त्यसको भवनको कुरा गर्नुहुन्छ भने त्यो भवन अहिले पनि रेघा रेघा छ। अलिकति ठुलो हावाहुरी आयो भने यो भवन विद्यार्थी पढेकै बेलामा, पढिरहेकै बेलामा झर्न सक्छ। त्यो विद्यार्थीसँग फेरि खेलवाड हुँदैछ, जीवनसँगै खेलवाड हुँदैछ भन्न सकियो कि नै, त्यो कुरा तपाईँहरू हेर्नु, आफै गएर बुझ्नु। त्यो कुरामा ध्यान छैन। कहाँ ध्यान छ भने कसरी आफ्नो पार्टीको मान्छेलाई नियुक्ति गरिदिउँ, कसरी आफ्नो पार्टीको मान्छेलाई तलब खुवाइदिउँ, त्योहरूमा एकदम व्यस्त छ। हेर्नु, भगवानपुर भगवानबाट सुरु हुन्छ, हनुमान प्रसाद शारदा हनुमानबाट सुरु हुन्छ। न उसले हनुमानलाई मानेको छ, न भगवानलाई मानेको छ। उहाँको जुन नैतिकता छ त्योमा मात्र पैसा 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 छ। किन भन्दैछु भने म विगतमा पनि धेरै भिडियोहरू बनाइसकेको छु, तर तपाईँलाई एउटा रेकर्ड सार्वजनिक गर्नेछु। त्यो रेकर्डमा प्रलाई नै थाहा छैन 700-800 रुपियाँ के को लागि उठाउँदैछु भन्नुहोस्। जुन सामुदायिक विद्यालय हुन्छ, जुन गभर्मेन्ट स्कुलहरू हुन्छ, त्यो गभर्मेन्ट स्कुलमा पढ्ने छात्र छात्राहरू कस्तो छ होला? गरिब पक्कै होला। मन्त्री, गाउँपालिका अध्यक्ष या ठुला बडाहरू नेताजीहरूको कर्मचारीहरूको विद्यार्थीहरू त पढ्दैन होला, हामीले बुझे अनुसार त्यही बुझेका छौँ। त्यो स्कुलमा 700-800 रुपियाँ कुन नीतिगतबाट, कुन शिक्षा ऐनबाट, कुन नीति नियम कानुनबाट उठाउँदैछ भनेर सोद्धा एउटा म्याम हुनुहुन्छ कविता ठाकुरजी, उहाँलाई आफै थाहा छैन, उहाँ आफै अन्यलमा हुनुहुन्छ। त्यो रेकर्ड हामी हालिदिँदैछौँ, हेर्नुहोला। त्यो विषयबारे गाउँपालिका अध्यक्षलाई सोध्न खोज्दा बोल्नुहुन्न। अर्को नम्बरको कुरा, एउटा फोन आएको छ म नजिक, त्यो फोनमा स्कुलको विषय लिएर केही कुराहरू गर्नुभएको छ। ठिक छ, स्कुलमा धेरै समस्या छ, त्यो कुरा तपाईँहरूलाई म एकदम पठाइदिन्छु, योमा म क्लिप राखिदिनेछु। अर्को नम्बरको कुरा, वेबसाइट जुन राखिएको हुन्छ, जस्तो कि भगवानपुर गाउँपालिकाको वेबसाइट बनेको छ, त्यो वेबसाइट भगवानपुर गाउँपालिकाको ऐना हो, मिरर हो। र त्यो मिरर के को लागि हुन्छ? भगवानपुर गाउँपालिकाको वास्तविक हेर्नको लागि, होइन र? तर हिउँदो अधिवेशन भएको छ कि छैन त्यो हामीलाई पत्तो छैन। एज अ सञ्चारकर्मी, एज अ पत्रकार मलाई थाहा छैन कि हिउँदो अधिवेशन भयो कि भएन अहिलेसम्म पनि। भयो भन्ने अहिलेसम्म वेबसाइटमा सार्वजनिक किन छैन? कुन कुन योजनाहरू कतिको लागतमा छ, के के प्रगति विवरणहरू छ, त्यो विषयहरू केही छैन। वेबसाइट के को लागि? वेबसाइटमा कर्मचारीहरूको यदि फोटो हेर्नुहुन्छ भने करार कर्मचारीहरूको फोटो लगाइएको छ, दुई तिनवटा छ थाहैको पनि, तर अझै कर्मचारीहरूसँग विभेद के को लागि? भैँसी र गोरुलाई सुधार्नु पर्यो भने हामी लट्ठीको प्रयोग गर्छौँ, जसलाई हामी लौरो भन्छौँ नेपालीमा। यदि कुकुरलाई सुधार्नु पर्यो भने ढुङ्गाको प्रयोग गर्छौँ, जसलाई हामी स्टोन भन्छौँ इङ्ग्लिसमा। तर हाम्रो आदरणीय नेता उग्रनारायण यादवज्यूलाई सुधार्नु पर्यो भने के को प्रयोग गरौँ त्यो मलाई थाहा भएन, त्यो जनताहरूलाई पनि थाहा छैन। त्यो के को प्रयोग गरेर उग्रनारायण यादवजी सुध्रिन सक्छ भन्ने प्रश्नहरू मसँग बारम्बार सोधेको हुन्छ यहाँका जनताले। भन्नुहोस्, जेएनजी आन्दोलन भयो, भदौ 23 र 24 कसलाई स्मरण छैन होला? उग्रनारायण यादवज्यूलाई पनि स्मरण छँदै होला। उहाँको राष्ट्रिय अध्यक्षहरूको अवस्थाहरूबारे भन्नु पर्दैन, उहाँको पार्टीको बारेमा भन्नु पर्दैन। तर सुध्रिनु पर्ने ठाउँमा उहाँ अहिले पनि आफ्नो हाइकमबाजी जमाएर बसेको छ। जे मन लाग्यो त्यही गर्ने। फोन पालिका अध्यक्ष हुनुहुन्छ, उहाँको फोन उठ्नुपर्छ कि नै? फोन उठ्दैन। गुनासो गर्नु छ कहाँ गर्ने? त्यो गुनासो गर्ने ठाउँ छैन। अब भन्नुहोस् न, यस्तो यस्तो नेताजीहरूलाई कसरी सुधार्ने? आज म सर्टमा भन्दैछु, लङमा फेरि आउनेछु। उहाँको एकदम जति पनि छ नि लुटेरा भन्छ नि, लुटेरा धनहरू, लुटेरा पुतहरू, उहाँको कमौवा पुतहरू सबैको पर्दाफास गर्नेछु र सबै कुरा तपाईँहरूलाई हेराउनेछु उग्रनारायण यादवको वास्तविकता। पुनः अब तपाईँहरू हेर्नुहुनेछ भगवानपुर गाउँपालिकाको बेतिथि, विसङ्गति र भ्रष्टाचारीको पर्दाफास। वेट गर्नुहोस्, केही दिन केही क्षण मात्र। हस्त, धन्यवाद।